यो फलानु भगवान आउँदैछ, भगवान आयो, बल्लै बल्लै नै भगवान। हिजो बल्ल भगवान बोलेको थियो, बोलेको कहाँ पुर्यायो भगवानले हर्कसाममा। कहिले पशुपति गएको देखाएको छ छैन नि। जनकपुर जो चाहिँ तपाईँको धर्मनिरपेक्षको प्रमुख मान्छे गाई काटेर खानुपर्छ भन्छ, त्यो मान्छे जनकपुरको जानकी मन्दिरमा किन गयो? अहिले जहाँ जहाँ द्वन्द्व भएको छ नि त्यो त्यो ठाउँमा गृहमन्त्री घुमेका छन् अरे। उनले भन्दा चाहिँ तस्करी हुन्छ भनेर तस्करी चाहिँ रोक्न गएको भने होइन, यो द्वन्द्वको बिउ रोप्न गएको भन्ने पनि केही मान्छे तर्क छ। बालेन सरकारले यो मकिएको सिद्धिन आँटेको जनताले फ्याँकिसकेको सरकारलाई नयाँ चाहिँ तपाईँको मुल्ला खडा गरेर यसलाई संरक्षण गर्ने प्रयोजन हो। अब तर मलाई संरक्षण गर्न सक्लान् जस्तो लागेन। बालेन सरकार किन आयो, बालेन अथवा स्वतन्त्र पार्टी किन आयो भने एमाले, काङ्ग्रेस र माओवादीले यो व्यवस्था राख्न सकेनन्, बदनाम भए। बदनाम भएपछि अर्को एउटा त्यो पात्र खडा गर्नु पर्यो। यो संविधानका धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयताको संरक्षण गर्नेका लागि ल्याएको शक्ति हो यो।
यहाँ प्रष्ट हुनुहुन्थ्यो, बालेन शाहले ढिलो चाँडो यो खोलिदिन्छन् भन्ने कुरा।
म प्रष्ट थिएँ योबाट खोलिदिन्छन्, खोलिदिए, चाँडै खोलिदिए। र उनी त यो व्यवस्था मानेर यो व्यवस्था संरक्षण गर्न आएका चिज हो। काँच चाहिँ फेरेको हो, जसले मास्टर माइन्ड चलाएर बसेको छ नि यो व्यवस्था सञ्चालन गर्न। अब एउटा नयाँ मुद्दा लिएर आउनु पर्यो, बढी प्याज खुवाएर अनि अलिकति धानिन्छ कि यो युक्रेनसम्म पुर्याइदिन सक्छ कि यसले भन्ने योजना अन्तर्गत रवि लामिछानेको पार्टी पनि त्यही योजनामा आएका अनि बालेन सुदन यो जम्मै फ्री तिब्बतका मान्छे हो नि। अब नेपालमा हुने चाहिँ दलाई लामाको आउँदो अवतार नेपालमा जन्मिन्छ। भारत र अमेरिकाको के सहमति छ भने अब म धर्मशालामा दलाई लामाको हेडक्वार्टर बनाउन दिन्न, मेरो र चीनको सम्बन्ध बिग्रो, अब यो दलाई लामालाई नेपाल लैजाऊ भनेर नेपालमा दलाई लामाको हेडक्वार्टर खुल्छ। अब त्यो प्रयोजनको लागि बालेन शाह र स्वतन्त्र पार्टी आएका हुन्। यो अहिले जेनजी आन्दोलन त्यसैका लागि भएको। यो बालेन सरकार तपाईँले हिन्दू र तपाईँको बुद्धिस्ट धर्मावलम्बीको कुरो गर्नुभयो, ती बुद्धिस्ट होइनन्, तिब्बत शरणार्थी हुन्। ती तिब्बती शरणार्थीलाई त्यहाँ पूजापाठ गर्न लागेको। अब कसैलाई भ्रष्टाचारमा कारवाही हुँदैन, जम्मै सम्झौता भइसक्यो, मालिकले मिलाइदिइसक्यो। अब शेरबहादुर देउवा पनि नेपाल आउँछ, पक्राउ पर्दैन। एमाले, काङ्ग्रेस र माओवादी र स्वतन्त्र पार्टीको बिचमा सम्झौता के भयो अरे भने हिजो तिमीले चाहिँ खायो खायो सिद्धियो, अब हामी खोज्दैनौँ, हामीहरूले अहिले खाने काममा पनि तिमी बाधा विरोध नगर। अब त्यही अन्तर्गत हरेक पद बिक्रीमा छन्। कोही बिक्री बालेनको सचिवालयले गर्छ, केही बिक्री रवि लामिछानेको सचिवालयले गर्छ। जम्मै आउन थालिसके दलाल हाम्रामा, मुद्दा मामिला पनि खोज्नुहोस्, अब हामी एकदम तपाईँलाई गराइदिन्छौँ ठुल्ठुला भन्ने मान्छे पनि फेला पर्न थाले, आउन थाले ग्राहक खोज्न। यो एउटै मोहरको दुई पाटा हुन्। अमेरिकन राजदूत आएर प्रधान सेनापतिलाई थ्रेट गरेर तिमीले यहाँ राजा ल्याउने काम गर्यौ र यो संविधान फ्याँक्ने काम गर्यौ भने 2 घन्टामा 10,000 सेना नेपालमा उतार्छु म, त्यसपछि हेडक्वार्टर पछाडिको हटौ। यो रामचन्द्र पौडेलको जुक्ति पनि यसैका लागि हो। काम त धेरै गर्न बाँकी छ, युक्रेन भएकै छैन, टिओबीको अभियोग लागेका मान्छे गृहमन्त्री छ। अब जनताले जोगाए जोगाए हुन्छन्, देश जोगिन्छ। अब जनताले नजोगाए म देश चाहिँ अब रहन्छ जस्तो मलाई, रहे पनि ऊ युक्रेन जस्तो रहन्छ। यी जे पनि भनिदिन्छन्। यो राजनीति भनेको दुनियाँलाई बेकुफ बनाएर गर्ने व्यवसाय हो। अब जतिखेरसम्म बेकुफ बन्छ व्यवसाय चल्छ, तर यो व्यवसाय अब धेरै चाँडो यिनीहरूको मखुन्डो उत्रिँदैछ। केपी शर्मा ओली र प्रचण्डले जे गरे, शेरबहादुरले जे गर्यो, यो सरकारले त्यही गर्छ। कुनै पनि 46 साल यताको कसैको राजनीतिज्ञको उच्च मान्छेको सम्पत्ति छानबिन हुँदैन। अब विष्णु पौडेल जस्ता कोही मान्छेलाई मुद्दा लाग्दैन, अब कोही व्यापारीलाई पनि मुद्दा लाग्दैन। जहाँ जसको बहुमत हुन्छ धर्म त्यसैको हुन्छ। प्रजातन्त्र भनेको बहुमतको शासन हो। अहिले द्वन्द्वको अगाडि बढ्नुको पछाडि 63 सालमा हामीहरूले धर्मनिरपेक्ष राखेर प्रतिस्पर्धामा धकेल्यौँ। फेरि यो अहिले जुन अहिले तराईको घटना छ, यी नेपाली मुसलमानले गरेको घटना होइन। यो नेपाली मुसलमान त हिन्दू राष्ट्रको पक्षमा छन्, त्यसैले यसको रोग चाहिँ संविधानमा धर्मनिरपेक्षमा छ।
नेपाली
अमेरिकामा बरु बाइबल समाएर शपथ खानुपर्छ, फलानु धर्मको म संरक्षण गर्छु भन्नुपर्छ, यहाँ त्यो पनि पर्दैन। यो धर्मनिरपेक्ष हाम्रा लागि होइन, विदेशीलाई दिएको चिज हो। यो विदेशीले धर्मनिरपेक्ष फाइदा लिएर धर्मान्तरण गराए। अहिले देशमा अपराध बढ्नुको पछाडिको कारण धर्मनिरपेक्ष, धर्मप्रतिको आस्था सिद्धियो। समाजलाई गाइड गर्छ धर्मले। जहिले पनि गैर कानुनी काम गर्नेलाई कारवाही भएन, अपराध योग्यता भयो देशमा। हाम्रो देशमा पढे लेखेर ठुलो हुँदैन। यो यही भन्नुहोस् न, अहिलेको सुदन कहाँबाट आएको मान्छे हो? यो एक एक वडाको एजेन्ट हुनुपर्दो रहेछ। यहाँ सुरक्षा निकाय त भिजेको मुसो जस्तो भइरहेछ, कहिले टेर्दै टेर्दैन। जुन देशमा पुँजीपति मान्छे चाहिँ सामन्त हुन्छ, समाजको शत्रु हुन्छ, अनि के गर्छ भने त्यही काम गर्छ। अब नयाँ कुरै छैन। हाम्रो देशको राजनीति नै त्यो बाटोमा गयो। त्यसैका लागि प्रचण्ड, शेरबहादुर, रवि लामिछाने र बालेनलाई ल्याउनलाई मात्रै यत्र मान्छे मर्या हो, कुदेर हुने हो र यो। यो त के बिग्रो, के ज्वरो हो, के रोग हो, त्यो रोगको निदान खोज्ने हो नि। ज्वरो त सिटामल खाइदिएपछि 6-6 घन्टा खाइदिनु निको भइहाल्छ नि रोग, तर 6 घन्टा खाना छोडेपछि फेरि बढ्छ। त्यो त त्यहाँ रोग निदान गर्नु पर्यो। खुल्दैछ कुरा, पर्दा खुल्दैछन्। जुन देशमा हाम्रो आवश्यकता विदेशीले भनिदिन्छ अनि त्यो देशमा तपाईँको विदेशीकै इसारा हो। अहिले पनि त्यही हो। रोहिङ्गा शरणार्थी 60-80 हजार छन् कपनमा, ती किन हटेन? ती रोहिङ्गा शरणार्थी नेपालका तेस्रो देशका मान्छे हुन्, तिनीहरूको किन छानबिन हुँदैन? किन बोर्डरबाट छिर्न दिइन्छ नेपाल? यो पुलिस प्रशासन के गरेर बसेको छ थाहा छ त आइजिपीलाई? रोहिङ्गा शरणार्थीले हाम्रा देशको शान्ति सुरक्षामा असर गर्छ। कतिवटा रोहिङ्गा पक्रिनु भयो त? त्यसको राज्यले संरक्षण गरेको छ। अनि यो राज्य कहाँबाट परिचालित छ? नगरपालिकाले माग्न पाउँदैन भनेको छ नि। अनि त्यो रेड लाइटमा ती माग्न पाउने, गाडी ठक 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 गरेर गाडी रोक्ने बित्तिकै पैसा माग्न आउँछन् नि, ती मान्छेलाई नगरपालिकाले किन हटाउँदैन? किन हटाउँदैन? उसको मालिक छ त्यहाँ। यो रोहिङ्गालाई चाहिँ केही गर्न पाउँदैन, तिब्बतीलाई पनि केही गर्न पाउँदैन। हामी विदेशीका खेताला हौँ। कुनै आयोगको प्रतिवेदन काम गरेको छ? वासिङ मेसिनमा कपडा हालिदिएपछि त सफा भएर निस्किन्छ। यी आयोग पनि वासिङ मेसिन हो नि। यसको पछाडिको विदेशी परिचालन गर्ने मान्छे। यो स्वदेशीको कुरो नै होइन। यो बिजुली हामी हेर्दा यहाँ बल्या देख्छौँ, तर त्यो बिजुली यहाँको होइन। कहाँ कुन पावर हाउसको बिजुली हो? कुलेखानी हो कि मर्स्याङ्दी हो, भोटेकोसी हो? पहिले कहाँको बिजुली आयो त्यो चाहिँ पत्ता लगाउन।
अहिले त्यसो भए नेपालमा मडारिएको बिजुली कहाँको छ होला?
अब बिजुली त युरोपियन युनियन र फेरि तिब्बतको बिजुली छ यहाँ। फेरि तिब्बत बनाएर अशान्ति बनाएर युएन सेना ल्याउने खेल पनि हुन सक्छ। अर्को एउटा खतरा कुरो छ के भने आन्तरिक द्वन्द्वमा सेना परिचालन गर्नु हुँदैन। यो सामान्य घटना हुन्, यसमा सेना परिचालित भयो। यही भन्नु जेनजी आन्दोलनमा सेना गए, सेना गाडी अगाडि मान्छे सुत्दियो, यो त देश सिद्धिने खेल हो। सेना भनेको अन्तिम प्रयोग हो। यो केटाकेटी खेलमा सेना परिचालन गर्ने होइन। फेरि सेना सिडिओको आदेशबाट हिँडेछ। जेनजी आन्दोलनमा चाहिँ सेना परिचालन गर्ने आदेशै दिएन, कहाँ हामी बन्दुक लिएर सडकमा आउने भन्ने तर्क सेनाको अहिले छ त। सेना यसरी प्रयोग गर्ने हो भने सशस्त्र र जनपद सकिएको हुनुपर्छ। सेनाको विश्वसनीयता समाप्त भयो भने देश सिद्धिन्छ।
नमस्कार दर्शकवृन्द, एभरेस्ट नेपालको विशेष संवादमा विचार विमर्शका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको त आफ्नो एक खालको रिजर्भेसन नै थियो, तर अन्य कतिपयको चाहिँ ठुलो आशा विश्वास थियो कि प्रधानमन्त्री बालेन्द्र शाह उहाँ जसरी रिजर्भ बस्नु भएको छ, हिजो बालुवाटारमा छिर्दाखेरि पनि पूजाआजा, तत्कालीन समयमा हिमानीसँगको भेटघाट, यी तमाम घटनाक्रमले उहाँ राज संस्था नभए नि हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ भन्नेहरूलाई अहिले म हिन्दू राष्ट्रको पक्षमा छैन, राज संस्था त त्यसैसँग जोडेर आउँछ, अहिले तत्काल दुइटै सम्भावना छैन भनेर जवाफ दिइसके पछाडि लोपा खुवाइदिनु भयो नि त उहाँले। अब
यो त सही कुरो हो उनको भनाइ। यो गोरु ब्याउँछ अनि यसको दुध खान पाइन्छ भनेर आशा गर्ने आशा मरुहरूलाई कहिल्यै गोरु ब्याउँदैन। गोरु ब्याउँछ र दुध खुवाउँछु भनेर जुन बालबच्चालाई भन्नु यो मूर्खको पराकाष्ठ हो। र अहिले बालेन सरकार किन आयो, बालेन अथवा स्वतन्त्र पार्टी किन आयो भने एमाले, काङ्ग्रेस र माओवादीले यो व्यवस्था राख्न सकेनन्, बदनाम भए। बदनाम भएपछि अर्को एउटा त्यो पात्र खडा गर्नु पर्यो। यही 12 बुँदेवाला अथवा जे यो संविधानका धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयताको संरक्षण गर्नेका लागि ल्याएको शक्ति हो यो। यसबाट म कहिल्यै भ्रममा थिइनँ,
भनेको यहाँ प्रष्ट हुनुहुन्थ्यो बालेन शाहले ढिलो चाँडो यो खोलिदिन्छन् भन्ने कुरा।
म प्रष्ट थिएँ। योबाट खोलिदिन्छन्, खोलिदिए, चाँडै खोलिदिए। र उनी त यो व्यवस्था मानेर यो व्यवस्था संरक्षण गर्न आएका चिज हुन्। हो, काँच चाहिँ फेरेको हो, जसले मास्टर माइन्ड चलाएर बसेको छ नि यो व्यवस्था सञ्चालन गर्न। यी तिनवटा पार्टी बदनाम भए। अब एउटा नयाँ मुद्दा लिएर आउनु पऱ्यो, बढी प्याज खुवाएर, अनि अलिकति धानिन्छ कि यो युक्रेनसम्म पुर्याइदिन सक्छ कि यसले भन्ने योजना अन्तर्गत रवि लामिछानेको पार्टी पनि त्यही योजनामा आएका। रवि लामिछाने यो चाहिँ तपाईँको यो छ नि बालेन सुदन, यो जम्मै फेरि तिब्बतका मान्छे हो नि। अब नेपालमा हुने चाहिँ दलाई लामाको आउँदो अवतार नेपालमा जन्मिन्छ भारत र अमेरिकाको के सहमति छ भने अब म धर्मशालामा दलाई लामाको हेडक्वार्टर बनाउन दिन्न, मेरो र चीनको सम्बन्ध बिग्रो, अब यो दलाई लामालाई नेपाल लैजाऊ भनेर नेपालमा दलाई लामाको हेडक्वार्टर खुल्छ। अब त्यो प्रयोजनको लागि बालेन शाह र स्वतन्त्र पार्टी आएका हुन्। त्यो यो अहिले जेनजी आन्दोलन त्यसैका लागि भएको। त्योबाट केबाट प्रमाणित हुन्छ भने जेनजी आन्दोलनपछि आएको सुशीला कार्कीको सरकारलाई दलाई लामाको निर्वाचित सरकारको प्रधानमन्त्रीले बधाई दिन्छ। त्यो बधाईलाई त्यो सरकारले एकदम हाइलाइट गरेर प्रचार गर्छ। रेडियो नेपालको फर्स्ट न्युजमा र गोर्खापत्रको फर्स्ट न्युजमा सुशीला कार्कीको सरकारलाई दलाई लामाको सरकारको तपाईँको शुभकामना भनेर। र अहिले यो बालेन सरकार तपाईँले हिन्दू र तपाईँको बुद्धिस्ट धर्मावलम्बीको कुरो गर्नुभयो, ती बुद्धिस्ट होइनन्, तिब्बत शरणार्थी हुन्। ती तिब्बतीन शरणार्थीलाई त्यहाँ पूजापाठ गर्न लागेको। बुद्ध धर्मावलम्बी भन्दा पनि पहिले तिब्बतीन शरणार्थी हुन्। त्यसैले बालेन सरकारले यो मकिएको सिद्धिन आँटेको जनताले फ्याँकिसकेको सरकारलाई नयाँ चाहिँ तपाईँको मुल्ला खडा गरेर यसलाई संरक्षण गर्ने प्रयोजन हो। अब तर मलाई संरक्षण गर्न सक्लान् जस्तो लागेन, किनभने संविधान बदनाम छ, संविधान बेठिक छ। र अर्को चाहिँ के बुझ्नुहोस् भने अब कसैलाई भ्रष्टाचारमा कारवाही हुँदैन,
ए अब हुँदैन
जम्मै सम्झौता भइसक्यो, मालिकले मिलाइदिइसक्यो। अब शेरबहादुर देउबा पनि नेपाल आउँछ, पक्राउ पर्दैन। केपी शर्मा ओलीलाई त पक्राउ कुरो सिद्धिको, विष्णु पौडेललाई पनि त्यही अन्तर्गत हल्का फुल्का प्रमाण कलेक्सन नगरिदिकन अदालतका टाउकोमा फ्याँकिदिनु हो। अब अहिले तपाईँ गोल्छादेखि लिएर दीपक भट्ट जम्मै जम्मै चाहिँ तपाईँको केमा छन् भने तारिकमा आए। त्यसको अर्थ के हो भने यो सरकारले अब यो सम्पत्ति छानबिन पनि हुँदैन, कसैलाई भ्रष्टाचारमा कारवाही हुँदैन। एमाले, काङ्ग्रेस र माओवादी र स्वतन्त्र पार्टीको बिचमा सम्झौता के भयो अरे भने हिजो तिमीले जे खायो खायो सिद्धियो, अब हामी खोज्दैनौँ, हामीहरूले अहिले खाने काममा पनि तिमी बाधा विरोध नगर, त्यही भइसक्यो।
यस्ता खालको सम्झौता नि गरे होला नि।
अब त्यही अन्तर्गत हरेक पद बिक्रीमा छन्, हरेक पद बिक्रीमा गइसके। कोही बिक्री बालेनको सचिवालयले गर्छ, केही बिक्री रवि लामिछानेको सचिवालयले गर्छ। जम्मै आउन थालिसके दलाल हाम्रामा, ल यस्तो पद यति पैसावाला मान्छे छन् भने खोज्नुहोस्, मुद्दा मामिला पनि खोज्नुहोस्, अब हामी एकदम तपाईँलाई गराइदिन्छौँ ठुल्ठुला भन्ने मान्छे पनि फेला पर्न थाले, आउन थाले ग्राहक खोज्न। भनेपछि जनताले केही अपेक्षा नगर्नुहोस्, यो ठ्याक्कै एउटा तपाईँको हात्ती छाप र हात्ती छाप चप्पल मात्रै हो। यो एउटै मोहरको दुई पाटा हुन्।
अनि यहाँनिर त अलि अगाडि हुन त बालेन शाह मौन बस्दाखेरि जति डर अपेक्षा मान्छेहरूमा थियो होला, त्यो उदाङ्गो हुँदै जाँदाखेरि चाहिँ त्यो क्रमशः ए भन्ने खालको कुराहरू रहलान्। अहिले यो बेलामा आएर प्रधानमन्त्रीले राजाको विषयमा अथवा राज संस्थाको विषयमा, धर्मका विषयमा यो फायर खोल्नुको अर्थ चाहिँ के हो?
मालिकले क्लियर गर तेरो कुरो, नभए यहाँ भाँडिने आँटो कुरो भनेर उसले म यसको सेवा गर्नका लागि आएको हुँ है, दाम चढाउने भन्छ नि, यो चिजलाई दाम चढाएको उसले मालिकको सेवा गरे। मालिकले जे भन्न पठाएको थियो त्यही भन्न म मेरो कुरो फेरिया छैन है, मैले म यो कुरामा तलमाथि गर्दिनँ। यही भन्नु न, सार्वजनिक रूपमा सेनाका रिटायर जर्नेलहरूले जेनजी आन्दोलन पछाडि प्रधान सेनापति वास्तवमा राजा ल्याउन चाहन्थे, राजा नल्याई समस्या समाधान हुँदैन भन्ने उनलाई थाहा थियो। अमेरिकन राजदूत आएर प्रधान सेनापतिलाई थ्रेट गरेर तिमीले यहाँ राजा ल्याउने काम गर्यौ र यो संविधान फ्याँक्ने काम गर्यौ भने 2 घन्टामा 10,000 सेना नेपालमा उतार्छु म, त्यसपछि हेडक्वार्टर पछाडि तपाईँको हटौ।
भन्ने छ। भनेपछि यो रामचन्द्र पौडेलको जुक्ति पनि यसैका लागि हो। त्यही शक्तिले जसले यो व्यवस्था ल्यायो, काम त धेरै गर्न बाँकी छ, युक्रेन भएकै छैन। यो दलाई लामावाला तपाईँको जन्मोत्सव अहिले कहिल्यै मनाएको थिएन, यही सरकारले मलाई टिओबीको अभियोग लागेका मान्छे गृहमन्त्री छ, गृहमन्त्रीको छानबिन आयोगको प्रतिवेदन अहिले पनि गोप्य छ। अब यो हप्ता हो कि अर्को हप्ता काठमाडौँ विश्वविद्यालयमा तिब्बतको विषयमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन छ, 70वटा देशका मान्छे आउँदैछन्। अब नेपाललाई बाट चीन घेर्ने फर्मुलामा गयो भने उही भन्नु न, युक्रेन नेटोको सदस्य बन्छु संविधानमा राख्छु भनेको कारणले गोदाइ खायो। अहिले युक्रेनको जनताको हालत कहाँ छ? संसारमा प्रोस्टिट्युसन गरेर र मागेर ज्यान बचाएका छन्, घरबार केही पनि छैन, ध्वस्त भयो, खरानी छ। हाम्रो पनि ठ्याक्कै त्यही बाटो हो। अब जनताले जोगाए जोगाए हुन्छन्, देश जोगिन्छ। अब जनताले नजोगाए म देश चाहिँ अब रहन्छ जस्तो मलाई, रहे पनि ऊ युक्रेन जस्तो रहन्छ। अमेरिकाका कतिवटा छेप्यास आए, चाइनाका कतिवटा छेप्यास र उता गए, दुई चारवटा बिग्रेका यतै खस्छन्, अनि तपाईँहरू हाम्रा टाउकामा टाउको फोरिन्छ। हिजोका कुराले यो कुरो देखायो।
प्रधानमन्त्रीले त्यहाँ सङ्घीयतासँग सम्बन्धित विषयमा नि आफ्नो प्रष्ट धारणा, मलाई सङ्घीयता विरोधी नसोच्नु होला। अब उहाँ आबद्ध भएको पार्टीले के घोषणा गर्यो त्यो महाधिवेशनमा भने यो प्रदेशको संरचना चाहिँ नि भद्दा भयो, यो खारेजी भनौ।
यी जे पनि भनिदिन्छन्, पार्टीवाला मान्छे प्रदेशको विरुद्धमा छ भनेर प्रदेश विरोधीवालाले भोट हाल्छन्, अनि तपाईँको बालेनले प्रदेशको संरक्षण म हुँ भनेर तराईवालाले भोट हाल्छन्। हेर्नुहोस् है, यो जनतालाई बेकुफ बनाएर खेल्ने एउटा धेरै अगाडि मैले तपाईँलाई भने जस्तो लाग्छ। यो घुमन्ते एउटा भैँसी बेच्ने जात हुन्छ, घुमन्ते जात। एक महिना एक ठाउँ बस्छ, बहिनी बेच्छ, कसैले जडीबुटी बेच्छ, कसैले साप नचाउँछ। कसैको कला नभएको चाहिँ के गर्छ भने साना बच्चा त हुन्छन्, लोग्ने पूर्व गाउँ जान्छ, अनि के भन्छ भने त्यो सानो बच्चो च्याप्या छ, यसकी आमा मरी खान छैन भनेर माग्छ। अब सानो बच्चा छ, आमा मरी भनेपछि दयाले दुई मुठी बढी दिन्छन्। अनि यो पूर्व लोग्ने गएको पश्चिम गाउँमा फेरि स्वास्नी छ, उसले पनि एउटा बच्चा च्याप्या छ, के भन्छ भने यसको बाउ मरो खान छैन भन्छ, मान्छेलाई दया लाग्छ, एक मुठीका ठाउँमा दुई मुठी दिन्छन्। अघिल्लो दिन गएको पूर्व गाउँमा लोग्ने गएको गाउँमा स्वास्नी जान्छ, स्वास्नी गएको ठाउँमा लोग्ने जान्छ, बेहोरा त्यही भन्छन्। बेलुका बसेर एकै ठाउँमा आएर खान्छन्। एउटाले लोग्ने मरो भनेर माग्छ, एउटाले स्वास्नीले स्वास्नी मरो भनेर माग्छ। यही खेल हो यो। र यिनीहरूको चितवनदेखिका धेरै म यी राजावादी र हिन्दूवादी चिन्छु। यिनलाई भेट्न जाँदा के भन्थे अरे भने, रवि बुझ्नुभयो हिन्दू धर्म नभए त हुँदै हुँदैन, ल मलाई भोट त बोल्ने बेला भएको छैन है अहिले, अलिकति पछि बोल्नुपर्छ भनौँ। अनि राजाको कुरा राजावादी पुग्छन्, राजा नभए त देश हुँदै चल्दै चल्ने रहेछ नि। हामी त पुरै राजावादी है, तर अहिले बेला भएको छैन बोल्ने बेला। म पावरमा पुगेर भएपछि ठ्याक्कै ल्याइदिइहाल्छु। अनि गणतन्त्रवाला र धर्मनिरपेक्षवाला त्यही बुझ्नुभयो, धर्मनिरपेक्ष नभए त कहाँ देश चल्छ भनौँ। त्यहाँबाट पनि पैसा खायो, यता गणतन्त्रबाट पनि पैसा खायो, धर्मवाला पनि भोट खायो। यसरी नै यो राजनीति भनेको दुनियाँलाई बेकुफ बनाएर गर्ने व्यवसाय हो। अब जतिखेरसम्म बेकुफ बन्छ व्यवसाय चल्छ। उही भन्नु नि केपीले चाइनाको रेल भन्यो नि, आयो रेल आएन नि। घर घरमा ग्यास भनो, घर घरमा ग्यास भनो, के चाहिँ रवि लामिछानेले एकदम अमेरिकाको गल्ली गल्लीमा गएर म बोस्टा टाँस्छु, ती दिएको सेवा सुविधा नेपालमा दिन्छौँ।
घर घर उड्छ भन्न थाले।
अस्ति कुनै पत्रिकाले भनेछ, सोधेछ के हो यो कुरो भने, कहाँ मैले भनेको छ, ले प्रमाण ले भनिदिएछ, सक्यो। केही औषधि छ? भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा सुरुङ युद्ध लडौँ, पालेको छ उसैले। हाम्रो देशमा हामी नेपाली नागरिक यस्ता नक्कलीबाटमा बाटै हामी शासित हुने भयौँ। सक्कलीमा भोट जाँदै जाँदैन हामी नेपालीको।
अपराधी र नक्कली कुरो गर्ने भएपछि जनताले गजब, यो चाहिँ महान नेता रहेछ, सिङ्गापुर जस्तो बनाइदिने भयो, सबलाई रोजगार दिने भयो। अब नेपालका आइमाई सब ब्लु बस चढेर हिँडेका छन्, सकाइ घर घरमा ग्यास, ब्लु बस, पानी यही नेपालमै सब छोरा बुहारी यहीँ नेपाल आउने भए रवि लामिछानेले यी काम दिने भयो भट्टाले। यस्तो यो दुनियाँलाई बेकुफ बनाउने व्यवसाय हो। तर यो व्यवसाय अब धेरै चाँडो यिनीहरूको मखुन्डो उत्रिँदैछ। यो मखुन्डो उत्रिने कुरा हो नि। अब मान्छेले बुझ्दैछन्। राजावादीको पनि मोहभङ्ग भयो हिजोको मितिबाट,
बालेनबाट राजावादीको मोहभङ्ग भयो।
हिजोको मितिबाट भयो सिद्धि। मलाई त विश्वासै थिएन, म त जमानादेखि भन्थेँ गोरु ब्याउँदैन है, अरू गोरु ब्याउँछ र बिहोती खान भनेर बाँटेर हिँडेका थिएँ, गयो।
अनि यहाँनिर चाहिँ त्यसो भए अब प्रधानमन्त्रीको पार्टीले प्रदेश संरचना खारेजी भन्ने, तर प्रधानमन्त्री म सङ्घीयताको विरोधी होइन है भन्ने, र राजा र हिन्दू धर्मको पक्षमा त हामी छैनौँ, हिन्दू धर्ममा छैनौँ किनभने त्योसँग राज संस्था जोडेर आउँछ, अहिले त्यो समय होइन पनि भन्नु, र उहाँको पार्टीले त्यो कुराहरू लिएर आउनु। त्यसो भए अहिलेको राजनीतिक लाइन चाहिँ के हो त यो सरकारको गन्तव्य?
यही व्यवस्था संरक्षण गर्ने र भ्रष्टाचार गर्ने लाइन हो। केपी शर्मा ओली र प्रचण्डले जे गरे, शेरबहादुरले जे गरो, यो सरकारले त्यही गर्छ। अघि मैले भने कुनै पनि 46 नेताको कसैको राजनीतिज्ञको उच्च पदका मान्छेको सम्पत्ति छानबिन हुँदैन, सिद्धियो। अब विष्णु पौडेल जस्ता कोही मान्छेलाई मुद्दा लाग्दैन, अब कोही व्यापारीलाई पनि मुद्दा लाग्दैन। पैसा चाहिँ बुझाउनुपर्छ। पहिले तपाईँलाई थाहा होला माओवादीले किन मान्छे मार्थ्यो, उनले के भन्थ्यो भने मैले चन्दा दिएन र सुराकी गरौँ भन्थे। त्यो मान्छे मारेपछि अर्कोचोटि चन्दा माग्यो भने त्यसले दिनुपर्छ नि चन्दा, चन्दा नदिए मान्छे मार्छ। अब जम्मै व्यापारीले, जम्मै कर्मचारी, राजनीति सब पैसा उठाउनु पर्यो अब, नभए त विष्णु पौडेल जस्तो मुद्दा लाग्छ। जाँचबुझ आयोग पनि बस्छ, सम्पत्ति जाँचबुझ आयोग। त्यसैले यो मान्छे तर्साउनलाई चाहिँ हो, काम भयो, केही मुद्दा परे, तर ती मुद्दा पनि ठेगानमा पुग्दैनन्। अब कसैलाई पनि अनुसन्धान हुँदैन। अघि मैले भने शेरबहादुर पनि संरक्षित भएर अब आउँछ नेपाल,
ए शेरबहादुर देउवालाई अब बाटो खुलो नेपाल आउनु।
बाटो खुलो खुलो, अब सम्झौता भइसक्यो।
तर यहाँ बिचमा चाहिँ नि अब त्यसो भए के प्रधानमन्त्रीको यी भनाइको एक्सपोज नभएकै कारणले गर्दाखेरि यो 4 दिन चाहिँ मधेसमा त्यो खालको तनाव सिर्जना भएको हो। अब साम्य हुँदै गयो नि त बिस्तारा।
होइन, यो के हो भने तपाईँ हाम्रो शरीरमा ज्वरो आउँछ नि, ज्वरो आफै रोग होइन, ज्वरो रोगको सङ्केत हो। तेरो शरीरमा रोग लाग्यो है भन्ने दिएको सङ्केत हो। अब किन किन ज्वरो रोग लाग्छ त भन्दाखेरि कसैलाई टाइफाइड होला, कसैलाई अर्को रोग होला, कसैलाई कलेजोको रोग होला, कसैलाई छातीको रोग होला, कसैलाई निमोनिया होला। जम्मै भए पनि रोग त ज्वरै आउँछ नि। यो रोग के हो भने जब धर्मनिरपेक्ष राष्ट्र बनाइयो नेपालमा, 80% हिन्दू जनता भएको देशमा हिन्दू र अरू धर्मको बिचमा प्रतिस्पर्धामा खोलिदियो। अब प्रतिस्पर्धामा खोलिदिएपछि हिन्दूवालाले पनि प्रतिस्पर्धा गर्नु पऱ्यो, माइक ठुलो बजाउनु पऱ्यो। इस्लाम धर्मवालाले पनि माइक बजाउन दिनु भएन, क्रिस्चियनवालाले पनि देशभरिमा हरेक त्यो दोस्रो तेस्रो घरमा एक एकवटा चर्च खोलिदिनु पऱ्यो। संसारमा यस्तो खालको जनसङ्ख्याको अनुपात भएको देश कहाँ छ त धर्मनिरपेक्ष भएको? पाकिस्तानमा धर्मनिरपेक्ष हुन्छ, त्यहाँ पनि 80% इस्लाम धर्मवाला छन्। बङ्गलादेशमा पनि त्यही होला हालत। र जहाँ जसको बहुमत हुन्छ धर्म त्यसैको हुन्छ। प्रजातन्त्र भनेको बहुमतको शासन हो। बहुमत जसको छ, अल्पमत त अर्को हुनसक्छ नि, भोट त अरूले पनि पाएको हुन्छ नि। त्यसैले नेपालमा 80% जनसङ्ख्या भएको ठाउँमा अरू धर्मावलम्बी थोरै पर्सेन्ट, इस्लामवाला 4-5, 5-7%, क्रिस्चियनवाला 5-7-9%, बुद्ध 5-7%, त्यस्तै न हो हाम्रो अहिले। प्रतिस्पर्धामा हिन्दूलाई अगाडि राखेपछि यो धर्मको प्रतिस्पर्धा हो। सुनसरीमा पनि भएको, उसले प्रतिस्पर्धा गर्नलाई आफ्नो धर्म महान भनेर डिजे बजाउनु पर्यो ठुलो। अर्कोले आएर के गर्नु पर्यो भने आफ्नै धर्म संरक्षण गर्नलाई तैँले किन डिजे बजाइस् ठुलो आवाज भनेर लापा खेल्नु पर्यो। यो थियो नि त, हिन्दू राष्ट्र हुँदै पनि नेपालमा मुस्लिम र हिन्दू धर्मावलम्बी थिए नि।
यी राजाकै दरबार अगाडि त्यत्रो मस्जिद छ नि।
कहिले मस्जिद छ, कहिले धर्मको भयो त? धर्म त भएन, धर्मको द्वन्द्व त अगाडि बढेन। अहिले द्वन्द्वको अगाडि बढ्नुको पछाडि 63 सालमा हामीहरूले धर्मनिरपेक्ष राखेर प्रतिस्पर्धामा धकेल्यौँ। फेरि यो अहिले जुन अहिले तराईको घटना छ, यी नेपाली मुसलमानले गरेको घटना होइन। यो
ए नेपाली
नेपाली मुसलमान त हिन्दू राष्ट्रको पक्षमा छन्, ऊ धर्मनिरपेक्ष हुन्छ भन्दैनन् उनीहरू।
कसले गरेको?
हिन्दू राष्ट्र हुँदै चाहिँ अल्पमतको धर्मको संरक्षण भएको थियो, प्रतिस्पर्धा थिएन नि। हिन्दूले हिन्दू हुनका लागि ठुलो माइक बजाउनु पर्ने थिएन, ऊ हिन्दू राष्ट्रै थियो। हिन्दू राष्ट्र भएपछि इस्लाम धर्मवाला अथवा क्रिस्चियन धर्मवाला अथवा बुद्धिस्ट धर्मवाला पनि संरक्षित थिए, सुरक्षित थिए, प्रतिस्पर्धामा जानु परेको थिएन नि। अहिले प्रतिस्पर्धामा तपाईँले धकेलिदिनु भयो, जम्मै देशभरि प्रतिस्पर्धा आयो। त्यसैले यसको रोग चाहिँ संविधानमा धर्मनिरपेक्षमा छ। अब एकछिन कल्पना गर्नुहोस्, अहिले 63 सालको संविधानले मेजर तिनवटा परिवर्तन गरेको, एउटा धर्मनिरपेक्ष, एउटा सङ्घीयता, एउटा गणतन्त्र। यो तिनवटा भएपछि नेपाल सिङ्गापुर जस्तो भयो त, व्यापार घाटा घट्यो त, जम्मैले रोजगार पाए त। कुनै काम परिवर्तन गरेपछि त्यसले त सकारात्मक देखाउनु पर्यो नि। नेपालका समस्या के हो भने एउटा व्यापार घाटा, एउटा बेरोजगार, एउटा विकास नभएको, तिनवटा मेजर मेजर अमेरिकाकै कुरो ल्याएर हालिदिउँ नि। अमेरिकामा बरु बाइबल समाएर शपथ खानुपर्छ, फलानु धर्मको म संरक्षण गर्छु भन्नुपर्छ, यहाँ त्यो पनि पर्दैन। भएपछि के सिङ्गापुर जस्तो र सबलाई रोजगार, शिक्षा, स्वास्थ्य निःशुल्क भयो त? यो धर्मनिरपेक्ष हाम्रा लागि होइन, विदेशीलाई दिएको चिज हो यो। विदेशीले धर्मनिरपेक्ष फाइदा लिएर धर्मान्तरण गराए, जसको चाहिँ समाज विशृङ्खल भयो। अब फेरि हिजो पहिले यो धर्म भनेको कानुन हो। कानुन भन्नुभन्दा अगाडि मान्छे मार्दा पाप लाग्छ, चोर गर्दा पाप लाग्छ, ठग्नु हुँदैन पाप लाग्छ भन्नु। कानुन त्यही हो, पापबाट मान्छेलाई चाहिँ तपाईँको ठिक ठाउँमा हिँडाएको थियो। जब त्यो पापको कुरो सकिँदै गएपछि कानुन आयो। अब अहिले त जम्मै धर्मनिरपेक्ष भयो, भ्रष्टाचार गर्दा पनि पाप लाग्दैन, मान्छे मार्दा पनि पाप लाग्दैन, सहकारी ठग्दा पनि पाप लाग्दैन, झुटो कुरो बोल्दा पनि पाप लाग्दैन। अहिले देशमा अपराध बढ्नुको पछाडिको कारण धर्मनिरपेक्ष, धर्मप्रतिको आस्था सिद्धियो। समाजलाई गाइड गर्छ धर्मले
अब यहाँनिर चाहिँ जस्तो एउटा कुनै हुल्लडबाजले त सामाजिक सञ्जालमा आएको पनि छ, दुईजना व्यक्तिहरू बाइक एउटाले भाटा लिएर अगाडि बसेर जानै दिँदैन, पछि ती झडप हुन्छ, त्यस पछाडि त्यहाँ त्यो द्वन्द्व अब बिस्तारै कम्युनिटीतर्फ धकेलिन्छ। त्यो एउटा उदाहरणको रूपमा त्यो अहिले सामाजिक सञ्जालमा आएको, त्यो कुन ठाउँको हो कुनै, त्यहाँ कुनै एउटा सन्कीले त्यसरी सार्वजनिक सेवा प्रवाहमा अथवा त्यसरी अवरोध सिर्जना गर्दा होल कम्युनिटी नै दोषी हुन पर्ने र त्यो कम्युनिटीले नै दोष खेप्न पर्ने।
होइन, त्यो प्रशासनको कमजोरी हो। प्रशासनले त्यस्तो गर्ने मान्छेलाई तुरन्त पक्राउ गरेर कारवाही गर्नुपर्थ्यो। जस्तो मान्छे अपराध गर्न, गैर कानुनी काम गर्न पुलिसलाई पटापटसँग हिँड्नलाई के भयो भने जहिले पनि गैर कानुनी काम गर्नेलाई कारवाही भएन। 24 गते जनताका घर र सर्वोच्च अदालत र सिंहदरबार बढाउने मान्छेलाई कारवाही भयो त। अब त्यसलाई मनोबल बढो। सिंहदरबार डढाउँदाखेरि र संसदमा आगो लाउँदा केही हुँदो रहेछ, नेता हुँदो रहेछ, 10 लाख पैसा पाइँदो रहेछ। अपराध योग्यता भयो देशमा। प्रचण्ड त्यत्रो अपराध गर्दाखेरि महान मान्छे भए, रवि लामिछाने र बालेन त्यत्रो सिंहदरबार डढाउँदा त्यत्रा प्रधानमन्त्री, जम्मैलाई इच्छा छ नि त। बालेन हुने पनि इच्छा छ, रवि हुने पनि इच्छा छ, प्रचण्ड हुने पनि इच्छा छ। हाम्रो देशमा पढे लेखेर ठुलो हुँदैन। यो यही भन्नुहोस् न, अहिलेको सुधन कहाँबाट आएको मान्छे हो यो? फुत्त जेनजी आन्दोलनबाट आयो।
आन्दोलनमा पानी बाँध्न
जेनजी आन्दोलनमा टिओबी चलायो, टिओबीको त समर्थन देखिन्छ यो सरकारलाई।
एक एक वडाको एजेन्ट हुनुपर्दो रहेछ यहाँ। यो चाहिँ प्रशासनको जुन भन्नु 24 गते लाई 500 मान्छेलाई कारबाही भएको भए मान्छे हिम्मतै गर्दैन नि। मनोबल बढो गैर कानुनी काम गर्ने मान्छेको, सुरक्षा निकायको मनोबल घटो। सुरक्षा निकाय त तपाईँको त्यो भिजेको मुसो जस्तो भइरहेछ, कहिले टेर्दै टेर्दैन। हामी पनि यहीँ काठमाडौँमै नि यसो हेर्छौँ, हिजो त्यत्रो तामझामको सुरक्षा निकाय सिटी बजाउने बित्तिकै टेर्थो गाडी ड्राइभरवालाले, अहिले टेर्दै टेर्दैन। हाम्रा राज्यका निकाय कमजोर भएको परिणाम हो। त्यसलाई समाएर पक्रिन बित्तिकै कारबाही गरिदिए भए हुन्थ्यो नि, काहीँ सडकमा मान्छे छैन
यो हाम्रो देशभित्रको नागरिकहरूको चेतना स्तर अथवा यो प्लान्टेड। 48 साल 46 सालमा आन्दोलन भयो, 49जना मान्छे मरे, त्यत्रो दिन आन्दोलन चढ्दा। 52बाट त भट्टाभट्टी चाहिँ नि अब 17,000 चलन चल्तीकै भाषा छ राज्य र विद्रोही पक्षबाट। 62 63मा पनि नागरिककै ज्यान जोखिम भयो र त्यो मधेस आन्दोलन भयो र हालै जेनजी आन्दोलन पनि। यी सबै आन्दोलनमा सार्वजनिक सम्पत्ति पनि भयङ्कर तोडफोड भए। अब त्यो बिस्तारै यसरी विकसित भयो कि 52 पछाडि चाहिँ नि माओवादीले सिकाइदिएको अथवा सिके नेपालीहरूले कि अब व्यक्तिका घर घर छान्ने, आगो लगाइदिने, तोडफोड गरिदिने। अहिले हालसालै भएको घटनामा पनि अलि अगाडि भाटभटेनी जल्थ्यो यहाँ काठमाडौँमा हुँदाखेरि, त्यहाँनिर अरू के मलहरू जल्यो।
हो। अब जलेको त कारबाही हो त,
यहाँनिर यो किन यो बढ्यो?
मनोबल बढो। तपाईँलाई धेरै थाहा छ यसको मनोबल बढेको तपाईँलाई थाहा छ।
यसले सङ्केत के दिएको?
हामी त औलो उन्मूलन भन्थ्यो, त्यो मच्छर हुन्छ नि। अमेरिकन कम्पनीले, अमेरिकन सरकारले औलो उन्मूलन गर्ने भनेर डिडिडी छरिदिएको थियो हामी केटाकेटी हुँदाखेरि 25-26 सालमा तराईतिर। त्यो डिडिडी पहिले आउँदाखेरि एउटा गाउँमा छरिदियो भने अर्को गाउँको मान्छेले पनि मरे, त्यति प्रभावकारी थियो। अहिले चाहिँ के छ भने त्यो डिडिडीको पाउडर छ नि, त्यसमा ल्याएर मच्छरलाई पुरिदिनुहोस्, त्यो मच्छर मर्दैन, त्यसले इम्युनिटी डेभलप गरिसक्यो। यस्ता गैर कानुनी काम गर्ने मान्छेले इम्युनिटी डेभलप भइसक्यो, पचाउने क्षमता आइसक्यो। बालेनलाई केही हुँदैन, रविलाई केही हुँदैन, प्रचण्डलाई केही हुँदैन, 17,000 मार्न पनि पाइन्छ, हाइज्याक गर्न पनि पाइन्छ, सुत्या ठाउँ टाउको भने मैले यति हिर्काउन किन, म त नेता। अब अपराध योग्यता हो, अपराध योग्यता भएपछि मान्छेले अपराध गर्छ।
हो, यहाँनिर यो अपराध योग्यता गर्ने काम चाहिँ यो जनस्तरबाट किन अनुमोदन?
होइन त्यही हो त, हो त्यही अनुमोदन भयो त।
मैले अघि दिएको उदाहरणले त भटाभट अनुमोदन गरिदियो नि त।
हाइज्याकरलाई पनि हामीहरूले अनुमोदन गऱ्यौँ, टाउको काट्नेलाई पनि अनुमोदन गऱ्यौँ, अनि त्यहाँबाट चाहिँ तपाईँको 17,000 मार्नेलाई पनि अनुमोदन गऱ्यौँ, अहिले चाहिँ तपाईँ सिंहदरबार डढाउनेलाई पनि अनुमोदन गरौँ भनेपछि यो त वैध भयो। अब हेर्नुहोस् है, वैध काम भयो। अनि यिनीहरूको अनुमोदन गरेपछि अरू पनि उत्साहित हुन्छ। त्यसैले पहिले यो अनुमोदन गर्ने काम पहिले राज्यले नियन्त्रण गर्नु पर्यो। 24 गतेको घटनाको 10-20 जना मान्छेलाई कारवाही कसैले हिम्मत गर्दैन। यहाँ त 10 लाख पाइन्छ, ए त्यो 24 गते आन्दोलन गर्नेलाई मुद्दा पनि नला भनेर सर्कुलर जारी हुन्छ। भनेपछि मान्छेले के बुझे भने ठुलो मान्छे बन्नलाई चाहिँ यही रहेछ सबभन्दा बाटो। युनिभर्सिटी पढ्नु पर्दैन, रिसर्च चाहिँ तपाईँ लेख्नु पर्दैन, बुद्धि पनि चाहिँदैन, जम्मै यस्तै यस्तै हाहाकार भरमा। त्यसैले त नेपालमा यो जनताको भोट राम्रा मान्छेलाई दिँदैन भने यो लोकतन्त्र असफलतातिर गयो। यो लोकतन्त्र हो त भएन
अनि लोकतन्त्र जुनसुकै तन्त्र पनि अब त्यो 46देखि यताकै हेर्दा कैयन पटक अहिले पनि चर्चा गरेँ मैले, फेरि पनि दोहोऱ्याएँ, यो हो राज्यसँग रिस उठ्ने नेता प्रणालीसँग रिस उठ्ला, तर व्यक्तिगतको सम्पत्तिमा आगजनी चाहिँ किन गर्छन्?
होइन। यस्तो छ, यो कस्तो छ भने हाम्रो समाज बडो पीडक छ र हाम्रा नेताले कार्यकर्तालाई के देखाएको छ भने त्यो धनी हुनु चाहिँ शोषण गर्नु हो, उद्योग खोलो यो शोषक हो, त्यसले मलाई रोजगार दिएको छ, त्यसले कर तिर्दिएको छ, त्यसले कारणले गर्दाखेरि मेरा छोराछोरीले खान पाएका छन्। होइन, त्यो सामन्त हामीहरूलाई शोषण गरौँ। हेर्नुहोस् है, नेताले त्यो सिकाए, के गर्ने त?
नेताहरूले सिकाइ।
हिजो उनीहरूले पनि डढाएको हो, अब अहिले पनि डढाइदिन्छ। मिनबहादुर भाटभटेनीले कति त्यो कर तिरेर कति मान्छेलाई रोजगार दिएको छ, हिसाब कसैलाई छैन।
यत्रो एउटा मिनबहादुरले हिजो दुईटा चाहिँ सटरबाट काम गरेको यत्रो नाफा कमायो। जुन देशमा पुँजीपति मान्छे चाहिँ सामन्त हुन्छ, समाजको शत्रु हुन्छ, अनि के गर्छ भने त्यही काम गर्छ। अब नयाँ कुरै छैन। 62 63 भने मिनबहादुरकै हान्ने, 15 गते मिनबहादुरकै हान्ने, अनि उद्योगै डढाउने।
हो हो
हेर्नुहोस् है, हाम्रो देशको राजनीति नै त्यो बाटोमा गयो, सामन्त भनेर। जबसम्म तपाईँको पुँजीपति गर्नलाई पूजा गरिदिनुहुन्न, पूजा गर्नुहुन्न, ए तिम्रा कारणले त म चाहिँ खाना पाएँ, रोजगार पाएँ, नेपालको ट्याक्स आएको छ भनेर त्यसलाई धन्यवाद दिनुहुन्न नि, सम्मान दिनुहुन्न नि, त्यसलाई चाहिँ के हो भने सामन्त, सामन्तको अवशेष। अब हुँदै हुँदै उद्योग खोल्यौँ, अब सामन्तको अवशेषलाई उद्योग कल कारखाना बन्द गराएपछि खाडीमा बेल्चा कस्न जानु परेको छ। हाम्रो मानसिकतै नेतैबाट यो गलत काम भयो। नेताले ती मान्छेलाई सम्मान गर्नुपर्दो, पुँजीपति वर्गलाई तिम्रो सम्मान हुन्छ, तिमी सामन्त होइनौ, हाम्रा अन्नदाता हौ, देश चलाउने अन्नदाता हौ, तिमीहरू ट्याक्स पेयर हौ भन्ने ठाउँमा जुन देशमा पुँजीपति वर्गलाई हामीहरूले अपराधीको रूपमा लिन्छौँ र छिरिक्क केही हुने बित्तिकै त्यसैको डढाइदिन्छौँ, जसको परिणाम हामीहरूले अहिले यो आर्थिक मन्दी, बेरोजगार, यहाँ उद्योग खोलिदिएन काम पाउनुहुन्छ तपाईँ। भाटबन्नीले देशभरिमा 20,000 कि 50,000 मान्छेलाई काम दिएको छ, तोकमा दिनुपर्ने मान्छे हो। एउटा व्यक्तिले 50,000लाई काम दियो भने त्यस्ता मान्छे 20,000 20जना मान्छे आयो भने कतिले रोज खाडीमा जानु पर्दैन नि। तर हाम्रो समाजले के भन्छ भने त्यसलाई यो सामन्त हो, सबभन्दा राम्रो चाहिँ सर्वहारा हो, त्यो चाहिँ महान क्रान्तिकारी सर्वहारा देशभक्ति। जुन देशमा सर्वहारालाई पूजा गरिन्छ र धनीमानी वर्गलाई चाहिँ सामन्ती भनेर शोषक भनिन्छ, जसको परिणाम यही हो। जनताले पनि त्यही बुझेको छ। हिजो अरूले आगो लाउँदा हुने र सिराएर सप्तरीमा आगो लाउँदा हुँदैन, त्यसलाई थाहा पाउनु पऱ्यो नि। त्यसले आगो लाउँदाखेरि यही भन्नु न, हाम्रो कानुनमा किन मान्छेलाई सजाय गरिन्छ? मान्छे त सजाय गर्दा त्यो मर्या मान्छे त आउँदैन, त्यो समाजलाई देखाएको। यसरी नै तिमीले अरू मान्छेलाई मार्यौ भने 25 वर्ष जेल जानुपर्छ है। त्यो 25 वर्ष त्यो मान्छे जेल भएर अर्को मान्छे त बाँच्दैन नि। तर अरूलाई नमार है तिमी, यो फलाना मान्छेले फलाना मान्छेलाई मारेका कारणले जेल बसिरहेको छ, त्यस्तै हालत हुन्छ भनेर यो दण्डको सिद्धान्त भनेको समाजलाई देखाउने हो। चोरी नगर है, कारबाही हुन्छ, पुलिसले पक्रिन्छ। अनि यस्तै चोरी गर्नेलाई अर्को आयो भने ए चोरलाई त पक्रिँदो पो रहेछ त, थुन्दो पो रहेछ त, जेल पो जानु पर्दो रहेछ भने मान्छे चोर गर्दैन। अब यहाँ जति बढी चोर गरौँ त्यति बढी पुरस्कार छ, जति बढी भ्रष्टाचार गरौँ त्यति नै महान मान्छे छ। अनि मान्छेले त्यही बाटातिर उयो भन्नुहोस् न, जो मुखिया त्यो फलानु बाटो के गरुवा भन्छ नि, यही हो। मुखिया नै यो देशको त्यो हालतको छ। भ्रष्टाचारका अभियोग, दर्जनका अभियोग ल्याएर हरेक मान्छे बसिरहेको छ। यही भन्नु न प्रचण्डका हकमा बाबुराम जनसरकार प्रमुख, ऊ सुप्रिमो। प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। बोल्ने नै मुखले बोलेको होला नि त त्यो पिएचडी डाक्टर, एसएलसीको फर्स्ट। बाबुरामले भनेको अनुसन्धान गरिदिया भए समस्या थिएन। यो जेनजी आन्दोलनमा केही जेन्युन कुरो पनि छ। कार्यपालिका व्यवस्था न्यायपालिका किन आक्रमण गर्यो जनताले? केही खराबी त छ नि, तर त्यो खराबी भेटेर त्यो खराबी हटाइदिन्छ भनेर आएको सरकारले त्यही खराबी दोहोऱ्यायो भने पानी त रोकिँदैन तपाईँ बाँधमा, त्यसलाई भेन्टिलेट गरेर त्यो चाहिँ दिनुहुन्छ, पानी जान्छ भने त्यो ऊ हुन्छ, निकास हुन्छ। निकास भएन भने बाँध भत्काइदिन्छ। अहिले जुक्ति लाएर भत्किया बाँध फेरि बनायौ, फेरि त जुक्ति लाग्दैन नि त।
फेरि जुक्ति लाग्दैन, यसको अर्थ के? फेरि अर्को विद्रोह पनि हुन्छ?
त्यो त गजब छ भए। जनताको अपेक्षा पुरा नभए विद्रोह हुँदैन, पुरा भएको छ त। यसैका लागि प्रचण्ड, शेरबहादुर, रवि लामिछाने र बालेनलाई ल्याउनलाई मात्रै यत्र मान्छे मर्या हुन्। अहिले माओवादीका मान्छे खुला केही परेन मलाई। प्रचण्ड कहाँ यो मुसमा होइन, ललितपुर बस्छन् होइन, कुमलटार, केही परेन। फुटपाथमा सेक्युरिटी नराखिकन प्रचण्ड हेरेर रत्न पार्क आऊ त, तिम्रो ज्यान बच्छ भने। सेक्युरिटीमा 100 मान्छे लिएर हिँडेको छ, त्यत्र महान मान्छेलाई त फुलमाला लगाइदिनु पर्ने नि त मान्छेले, 17,000 मारेर हामीहरूलाई मुक्ति दियो भनेर। तर त्यो काम यिनीहरू गर्न सक्दैन, किन? उनीहरूलाई थाहा छ है हामीले गलत गरेका छौँ है भनेर। त्यसैले यो मान्छेको अपेक्षा र असन्तुष्टि सम्बोधन नहुन्जेलीसम्म, उही शरीरको ज्वरो त्यसको कारक नियुक्ति निदान नहुन्जेली ज्वरो आउँछ।
तर अहिले त गृहमन्त्री पुरा खटेर प्रधानमन्त्री व्यापक रूपमा लागेर तनाव त साम्य गरिदिएको परिस्थिति देखियो नि।
गजब छ भाइ, यो भुसको आगो हो। यो धार्मिक द्वन्द्व भनेको यो धार्मिक मात्रै जोडेको छैन, यसमा भ्रष्टाचार जोडिएको छ। अपेक्षा त ठुलो छ नि, अपेक्षा पुरा नगरेपछि धर्मका नाममा आउँछ, कुदेर हुने हो र यो। यो त के बिग्रो, के ज्वरो हो, के रोग हो, त्यो रोगको निदान खोज्ने हो नि। ज्वरो त सिटामल खाइदिएपछि 6-6 घन्टा खाइदिनु निको भइहाल्छ नि र त, तर 6 घन्टा खाना छोडेपछि फेरि बढ्छ। त्यो त त्यहाँ रोग निदान गर्नु पऱ्यो। प्रचण्ड, बाबुराम अथवा शेरबहादुर केपीले रोग निदान गरे भए यो हालत हुँदैन थियो। अहिले पनि रोग निदान गर्नुभन्दा अब जम्मै खुल्दैछ कुरा, पर्दा खुल्दैछन्। त्यसैले यो त असम्भावी हो। मान्छेको जबसम्म मान्छे असन्तुष्ट हुन्छ, मान्छेलाई चित्त बुझ्दैन, चित्त बुझ्नुपर्छ मान्छेलाई, राज्यले बुझाउनुपर्छ त्यसलाई। जनताले चित्त नबुझेपछि त्यो अलिकति अनुकूल हुने बित्तिकै त्यो विस्फोटमा जान्छ। त्यो त असम्भावी छ, तपाईँलाई कसैले रोकेर, विकासको कुरो हो नि यो। विकासको सिद्धान्त डार्विनको के भन्छ नि, हो त्यसैको सिद्धान्त हो यो।
हो, अब त्यसो भए के हामी चाहिँ यो देशमा अब हरेक एउटा विद्रोह पछाडि यसले होला कि भनौँ, फेरि अर्को विद्रोहको प्रतीक्षा मात्रै गर्यौँ,
हो त्यही हो स्वाभाविक हो। तपाईँ असनमा कपडा सामान किन्न जानुहुन्छ, 20वटा पसल छार्नुहुन्छ, कुन पसलमा सस्तो छ, कुन पसलमा ओरिजिनल सामान पाइन्छ। 20औँबाट पसल पनि फेर्दा पनि तपाईँले खोजे जस्तो सामान पाउनु भएन भने तपाईँ 21 पसल खोज्नुहुन्छ। त्यसो भए त जुन पसलमा गयो ठ्याक्क गयो किन्यो, जति भन्छ त्यति किन्यो हिँडिहाल्यो, होइन, त्यो त्यसको हक हो। तपाईँ हामी चिया खान जाँदा पनि कुन पसलमा मिठो चिया पाइन्छ त्यही पसल छानी छानी जान पाइन्छ।
छानी छानी गइन्छ नि।
अब अहिले पनि छानो, प्रचण्डले 2/3 दिँदाखेरि हुन्छ कि भनौँ छानो, ए केपीले शर्मा एकदम राष्ट्रवादी महान भारतको ब्लकेटले यसले चाहिँ सिङ्गापुर बनाइदिन्छ, मान्छेले खोजिरहेको छ। अहिले यो गर्दा अब फेरि वाङ्ग पऱ्यो। त्यसैले यो विकासको सिद्धान्त हो, मान्छेको अपेक्षा पुरा नहुन्जेलीसम्म त्यो बमोजिम मान्छेले खोजी गर्छ, त्यसलाई अन्यथा भन्न मिल्दैन। त्यो भए त परिवर्तनै हुँदैन नि संसारमा। संसारका परिवर्तनका कुरालाई तपाईँले जबसम्म उसको सन्तुष्ट हुँदैन त्यतिखेरसम्म परिवर्तन। उही पञ्चायत भन्नुहोस् न, सन्तुष्ट भएन गयो नि त, 47 साल पनि सन्तुष्ट भएन गयो, अहिले पनि सन्तुष्ट भएन भने जान्छ, त्यसलाई कसैले रोकेर रोकिँदैन। यो विकासको कुरा
यहाँनिर चाहिँ त्यो यहाँ विकाससँग सम्बन्धित छ कि जनता यो हरेकचोटि उठ्ने, यो देशका चाहिँ सम्पत्ति तोडफोड गर्ने, अब पछिल्लो समय यस्तो प्रवृत्ति कि राष्ट्रिय झन्डा उडेर सिंहदरबार नै डढाइदिने, यो अवस्थासम्म आइपुग्दाखेरि हिजोकादेखि 46देखिकै हेरौँ, यहाँनिर कसै न कसैले यो एउटा प्रयोगको रूपमा लिएर आइदिने, जनतालाई उचालिदिने र त्यस पछाडि राजनीतिज्ञहरूलाई त्यो गराउनलाई उक्साइदिने, अनि तिनीहरूले मार्फत जनताले त्यो काम गरिदिने, अनि त्यस पछाडि फेरि त्यो कामबाट भन भन्ने फेरि अर्को, तर कुनै न कुनै कोणबाट यहाँ चाहिँ विध्वंस मात्र भइराख्ने, जे होस् देशको अर्बौँको सम्पत्ति ध्वस्त हुने, नाश हुने, आगो लाग्ने, सकिने, यो मात्र।
हो, त्यही हो। त्यो चाहिँ के हो भने हामीहरूले हाम्रो देशको आवश्यकता विदेशीबाट तय गऱ्यौँ। हेर्नुहोस् है, तिमीलाई धर्मनिरपेक्ष चाहिन्छ, नेपालीले भनेन, विदेशीले भनिदियो। तिमीलाई गणतन्त्र चाहिन्छ, हामीहरूले भन्यौँ न। तिमीलाई सङ्घीयता चाहिन्छ, सिङ्गापुर जस्तो हुने हो भने हामीहरूलाई विदेशीले प्रेस्क्रिप्सन दियो, हामीहरूले विदेशीले दिएको प्रेस्क्रिप्सन बन्यो, औषधि खायौँ।
हामीहरू आफूलाई त ज्ञान छैन, अर्को डाक्टर आइपुग्छ फेरि। ऐ केपी शर्मा ओली र चाहिँ नेपाली काङ्ग्रेसले गरेर त जब तपाईँहरूलाई मारिदियो, हौ फलानु भगवान् आउँदैछ, भगवान् आयो, बल्लै बल्लै नै भगवान्। हिजो बल्ल भगवान् बोलेको थियो, बोलेको कहाँ पुर्यायो भगवान्ले, खैर उनकै कुरो हो। हामी जम्मै विदेशीको इसारामा चल्छौँ। हामी संविधान विदेशीले भने पनि आउँछ यहाँ। हाम्रो आवश्यकता हामीहरूले होइन, विदेशीले भनिदिनुपर्छ। जुन देशमा हाम्रो आवश्यकता विदेशीले भनिदिन्छ अनि त्यो देशमा तपाईँको विदेशीकै इसारा हो। अहिले पनि त्यही हो, यही भन्नु न। रोहिङ्गा शरणार्थी आइजिपीले पनि भने, विभिन्न देशका शरणार्थी हामीहरूलाई सङ्कट हुनसक्छ है, यो एउटा आपराधिक गिरोह हुने भनेर। बागमतीमा अथवा जहाँ खोला छेउमा सार्वजनिक ठाउँमा बसेका नेपाली नागरिक सुकुम्बासी हुन्, हुकुमबासी हुन्, आफ्नो ठाउँमा बसेका थिए, हटे। त्यहाँ विवाद छ, हटाउनुहुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै रोहिङ्गा शरणार्थी 60-80 हजार छन् कपनमा, ती किन हटेनन्? अर्को, ती रोहिङ्गा शरणार्थी नेपालका तेस्रो देशका मान्छे हुन्, तिनीहरूको किन छानबिन हुँदैन? किन बोर्डरबाट छिर्न दिइन्छ नेपाल? यो पुलिस प्रशासन के गरेर बसेको छ? थाहा छ त आइजिपीलाई, रोहिङ्गा शरणार्थीले हाम्रा देशको शान्ति सुरक्षामा असर गर्छ। कतिवटा रोहिङ्गा पक्रिनु भयो त? कतिवटा रोहिङ्गालाई पठाइदिनु भयो? पासपोर्ट नभएर किन आयो यहाँ? त्यसको राज्यले संरक्षण गरेको छ हेर्नुहोस् है यहाँ। अनि यो राज्य कहाँबाट परिचालित छ? बुझ्नु नि कुरो। यो अहिले काठमाडौँमा तपाईँलाई पनि याद होला, रातो बत्ती बसेका ठाउँमा त्यहाँ माग्ने मान्छे बसिरहेका हुन्छन्, केटाकेटी महिला बढी, ती जम्मै रोहिङ्गा शरणार्थी हुन्। हटायो त नगरपालिकाले माग्न पाउँदैन भनेको छ नि। अनि त्यो रेड लाइटमा ती माग्न पाउने, गाडी ठक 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 गरेर गाडी रोक्ने बित्तिकै पैसा माग्न आउँछन् नि, ती मान्छेलाई नगरपालिकाले किन हटाउँदैन? किन हटाउँदैन? उसको मालिक छ त्यहाँ। यो रोहिङ्गालाई चाहिँ केही गर्न पाउँदैन, तिब्बतीलाई पनि केही गर्न पाउँदैन। अब शासन त उनीहरूकै भने बमोजिममा आएका छन्। त्यसैले मैले चाहिँ देखेको हामी विदेशीका खेताला हौँ।
विदेशीका खेताला राजनीतिक दलहरू भयो होलान्, अभियन्ताहरू भयो होलान्, सबै विदेशीका खेताला छन् त यहाँ अब।
होइन, खेताला भएपछि त खेताला होइन, विदेशीका दुईवटा हुन्छन्, नेता हुन्छन् र कार्यकर्ता, दुइटै दुइटै विदेशीका। नभए कसले गरेर त हिर्काइदिन्छ त मोटरसाइकलमा, त्यहाँ बाहिर बसेर कसैले दाना पानी दिइरहेको छ। यही भन्नुहोस् न, अहिले हिन्दू मात्रै मर्छन् किन? मुस्लिम त नेपालमा हिन्दू राष्ट्र हुनुपर्ने जात हो भन्छन् उनीहरू। अब अहिले हिन्दू र मुस्लिमलाई यहाँ फटाइँदैछ, ब्याकमा क्रिस्चियन छ। यही भन्नुहोस् न, हाम्रो के अरे सुनसरीको के संसद होइन, सुनसरीको सन्तारामका छन् नि हाम्रा हर्क साम्पाङ, कहिले पशुपति गएको देखाएको छ छैन नि।
कप्तानगञ्ज, ए हर्क साम्पाङ।
जनकपुर जो चाहिँ तपाईँको धर्मनिरपेक्षको प्रमुख मान्छे, गाई काटेर खानुपर्छ भन्छ, त्यो मान्छे जनकपुरको जानकी मन्दिरमा किन गयो? हेर्नुहोस् है, त्यो बिउ त्यहीँ रोपिएर आएको हो कि बिउ छरेको हो कि? अर्को मान्छेले के भन्थ्यो, त्यो बोर्डर बोर्डर त हाम्रा गृहमन्त्री पनि निकै घुमेका थिए, त्यो घुम्ने बेला बिउ त छरिया थिएन। अहिले जहाँ जहाँ द्वन्द्व भएको छ नि त्यो त्यो ठाउँमा गृहमन्त्री घुमेका छन् अरे। उनले भन्दा चाहिँ तस्करी हुन्छ भनेर तस्करी चाहिँ रोक्न गएको भने होइन, यो द्वन्द्वको बिउ रोप्न गएको भन्ने पनि केही मान्छेको तर्क छ। हेर्नु त्यो के हो त? त्यसैले यो हामी नै विदेशीको इसारा बमोजिम हिँडेका छौँ। हाम्रो टुप्पी अरूले समाइदिएको छ। अब अरूले टुप्पी समाएपछि जता जता टुप्पी समाउँछ त्यता त्यता त जानै पऱ्यो। टुप्पी नै तपाईँको हातमा छैन, लगाम अर्का हातमा भए त घोडा त्यतै जान्छ। त्यसैले यी जम्मै कुरा हुन्। यो
मदरसाहरूको छानबिनका लागि गृहमन्त्रीको एउटा प्रतिबद्धता पनि आएको पाइयो।
गजब छ। यस्तै प्रतिबद्धता छानबिन यो 24 गते पनि भयो, के के कार्की अरे गौरीबहादुर कार्कीको पनि आयो, प्रेमराज कार्कीको पनि आयो, सुदन यो बेस्तरी यो नेपालमा छानबिन हुनु भनेको दुईटा प्रयोजन रहेछ। एउटा उनीहरूका तिनजनाका मान्छेलाई जागिर दिनु एउटा प्रयोजन। अहिले यो जाँचबुझ आयोग छ नि सम्पत्ति केशर महलमा, ती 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 जेनजीका यी यी स्वतन्त्र पार्टीका हजुर बाउ बाउ छन् अरे त्यहाँ जम्मै, नाता गोता मामा ठुलो बाउ साना बाउ त्यस्ता मान्छे छन्। सर्वोच्चले रोकिदियो, जागिर खाइरहेका छन्। अनि दोस्रो चाहिँ के हो भने गोल आउट गरिदिने। यो गोल आउट भनेको जस्तो फुटबलमा 90 मिनट हुन्छ, एउटा टिमले 1-2 गोल लगाइसकेपछि ऊ एकदम त टाइम पास गर्न थाल्छ, गोल आउट गरिदिन्छ। गोल आउट गर्दै गर्दै गरेर टाइम वाच्यो भने त 90 मिनटमा त खेल जितिहाल्यो। यो अहिले जम्मै गोल आउट हो। कुनै आयोगको प्रतिवेदन काम गरेको छ, नेपालीका आँखामा छारो हाल्ने काम यस रूपमा प्रयोग भएको छ। सुदन गुरुङको पनि आयोग बन्नु गोप्य, उयो के हुन्छ भने उयो वासिङ मेसिन भन्छ नि, वासिङ मेसिनमा कपडा हालिदिएपछि त सफा भएर निस्किन्छ। यी आयोग पनि वासिङ मेसिन हो नि।
खैर अब यी आयोग त एउटा घटना विशेषले होला, हामी अन्तिममा पनि छौँ। त्यसो भए अब यो समग्र अहिले जे हामीले चर्चा गऱ्यौँ यसको निकासको बाटो, आगामी दिनमा यस्ता घटना नदोहोरिने बाटो चाहिँ के?
पहिले मैले धर्मनिरपेक्ष धार्मिक द्वन्द्वको बिउ हो। बहुमत भएको देशमा धर्म, हिन्दू धर्म भएको देशमा तपाईँले धर्मनिरपेक्ष बनाएर प्रतिस्पर्धामा हालिदिनु भयो। प्रतिस्पर्धा आइसकेपछि हिन्दू पनि प्रतिस्पर्धा गर्छन्, मुस्लिम पनि प्रतिस्पर्धा गर्छन्, क्रिस्चियन पनि प्रतिस्पर्धा गर्छन्। त्यो प्रतिस्पर्धाको परिणाम हो यो। हिजो थियो नि त 47 सालको संविधान, कहीँ द्वन्द्व भयो भएन नि। कसैले त्यतिखेर डिजे ठुल्ठुलो हिन्दूवालाले ठुलो डिजे बनाएर चाहिँ बोलबम गर्नुपर्ने थिएन। र यसको पछाडिको विदेशी परिचालन गर्नेमा छन्। यो स्वदेशीको कुरो नै होइन। यो बिजुली हामी हेर्दा यहाँ बल्या देख्छौँ, तर त्यो बिजुली यहाँको होइन, कहाँ कुन पावर हाउसको बिजुली हो?
ए स्विच अन्तै छ
कुलेखानी हो, कुलेखानी हो कि मर्स्याङ्दी हो, भोटेकोसी हो? पहिले कहाँको बिजुली आयो त्यो चाहिँ पत्ता लगाउन।
अहिले। त्यसो भए नेपालमा मडारिएको बिजुली कहाँको छ होला?
अब बिजुली त युरोपियन युनियन र फेरि तिब्बतको बिजुली छ यहाँ। फेरि तिब्बत बनाएर युएन सेना यहाँ चाहिँ तपाईँ अशान्ति बनाएर युएन सेना ल्याउने खेल पनि हुनसक्छ। अर्को एउटा खतरा कुरो छ के भने आन्तरिक द्वन्द्वमा सेना परिचालन गर्नु हुँदैन। यो सामान्य घटना हुन्, यसमा सेना परिचालित भयो। सेना परिचालन हुनुभन्दा अगाडि सशस्त्र र प्रहरी असफल भएको हुनुपर्छ। भोलि कथम कदाचित सेना पनि असफल भएर जनताले सेनाको गाडी अगाडि बढ्न दिएनन् भने के हुन्छ भन्नुहोस् त? सेनाले गोली ताक्दा पनि मान्छे ज्यान ताप्न हिँड्यो, यही भन्नु जेनजी आन्दोलनमा सेना गए, सेना गाडी अगाडि मान्छे सुत्दियो। यो त देश सिद्धिने खेल हो। सेना भनेको अन्तिम प्रयोग हो। यो केटाकेटी खेलमा सेना परिचालन गर्ने होइन। फेरि सेना सिडिओको आदेशबाट हिँडेछ। संविधान त सुरक्षा परिषद र प्रधानमन्त्रीको र राष्ट्रपतिबाट परिचालन हुनुपर्छ। जेनजी आन्दोलनमा चाहिँ सेना परिचालन गर्ने आदेशै दिएन, कहाँ हामी बन्दुक लिएर सडकमा आउने भन्ने तर्क सेनाको अहिले छ त। यो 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 सुकुम्बासी निकाल्न पनि सेना पुग्ने, सामान्य केही सामान्य खै यसलाई हाइलाइट ठुलो बनाइयो, धेरै मान्छे त मरे होइन, 3-4 जना मान्छे मरेका। त्यहाँ सेना परिचालन भएर भोलि यो सेनाको पनि मान्छेलाई ले मान्छे अर्डर मान्न छोडेर सेना सडकमा निस्किएपछि मान्छे फेरि सडकमा निस्किनु सिद्धिएन देश। यसरी सेनाको प्रयोग गर्नु हुँदैन। सेना यसरी प्रयोग गर्ने हो भने सशस्त्र र जनपद सकिएको हुनुपर्छ। यिनीहरू पनि छन्। यस्तो चाहिँ यो देशका लागि घातक हुन्छ। अब कसको बुद्धिले गरिरहेको छ थाहा छैन। सेनाले पनि संविधान किन हेरेन, के हो, के पछाडिको कारण के हो अब थाहा छैन मलाई। तर त्यसले चाहिँ राष्ट्रिय सुरक्षालाई सेना हल्का भयो भने, हिजो माओवादीमा पनि सेना परिचालन भयो, माओवादीलाई सेनाले हराउन सकेन, सेनाको साख घट्यो। 24 गतेमा पनि सेनाको साख घटेको छ। अहिले सामान्य घटनामा पनि सेना परिचालन हुँदा सेनाको विश्वसनीयता समाप्त भयो भने देश सिद्धिन्छ।
त्यसमा चाहिँ सेनाले पनि विचार गरोस्, सरकारले पनि विचार गरोस्। सिडिओले परिचालन हुँदा सेना परिचालन हुनु हुँदैन।
सम्बन्धित निकायले ध्यान दिनुपर्ने विषय हुन्छ। यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।